घाँस काट्नको लागि रेडी हुँदैछौँ हामी अब। यहाँनिर यो उदाएर टक्कसँगले सफा पनि गरिसकियो। धार पुरा लाग्ने बनाउनुपर्छ यसरी। यतातिर गाईहरू घाँस पनि खाँदैछ। सुपर नेपियर यो पराल र सुपर नेपियर र पराल मिक्स गरेर घाँस काट्ने। बाछाहरूले खाँदै पनि छ पराल। टक्कसँगले चाहिँ यो चाहिँ यस्तो दामी भएको छ, यस्तो छ। यहाँबाट चाहिँ लगाउने अनि काट्ने यस्तो छ। यता के छ बाछो। अब टक्कसँगले यहाँ ड्राइभरले गाडी बनाउँदैछ। के भयो त्यो?
ड्राइभरले भन्नुहुन्छ।
के भयो त्यो चाहिँ? त्यस्तोले पनि हुन्छ त नि? छ्याट, टच्चमै जुगाड गर्दा त हुँदैन त, त्यत्रो माटोमा धस्ने चिज त्यो। अनि त्यो माटोमा धसेर जोत्दा त्यो के दिएको त्यो कहाँ उफ्रेर कहाँ भाग्छ भाग्छ नि।
चाँदीको के अरे चाँदीको।
त्यो त कानमा लाउने जस्तो छ त नि।
कानमा होइन, चुरा जस्तै छ त।
कानमा लाउने चुरा जस्तै। सबै खुसिएर केही रहेन रहेछ।
फाली हेर्नु न यहाँ, फाली चाहिँ।
फाली नि कहाँबाट त्यो जुगाड गरेको जस्तै भइसकेको रहेछ। पुरै त्यो के अरे त्यो ढुङ्गामा लगाएर दोब्रेको होला नि सबै।
यतापट्टि फेरि तपाईँहरूको त्यो छेउतिर पुरा ढुङ्गा रहेछ है।
कतापट्टि?
त्यो छेउमा।
पल्लोपट्टि?
त्यो होलीको डाँडामा।
होला होला, सायद हुनसक्छ। ल ल। ल्याएको मकै पनि यत्रो अल्गो भइसक्यो। माथि घरबाट ल्याएको मकै यही हो। शङ्खसभाबाट लिएर, शङ्खसभाको बिउ हो यो चाहिँ। फल चाहिँ फल्दैन, टेस्ट हुन्छ, नत्र आउँदेखि सिधै शङ्खसभाबाट बिउ ल्याएर रोप्ने हो जाबलाई। ए मकै यस्तो दामी हुँदो रहेछ नि, किन ल्याउनु पर्यो त नि इन्डियाबाट, होइन? शङ्खसभाबाट ल्याएको गाभा पनि, यो पिँडालु पनि यत्रो भइसक्यो। अब झापामै अब पिँडालु खेती गर्नुपर्ने स्थिति छ, यस्तो दामी हुँदो रहेछ। यहाँनिर यतातिर यस्तो छ, सिमी पनि, गाभा, सुनगाभा, छाता। मान्छेको जिन्दगी चाहिँ यो यसको पत्तामा पानी हुन्छ नि, के हुन्छ अरे, यस्तो यस्तो
ल्याएर हालिदिउँ।
यसो यसो छल्किन्छ अरे, होइन? त्यस्तो हुन्छ अरे। पिँडालुको पातमा भएको पानी जस्तै अरे मान्छेको जिन्दगी भनेको चाहिँ यसो छलक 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 गर्छ अरे, अनि होइन? त्योभन्दा यहाँनिर पिँडालुको पत्तामा भएको पानी छल्किएको जस्तै यसरी यस्तो यस्तो हल्लिन्छ अरे क्या, यसरी होइन, यसरी हल्लिन्छ अरे भन्छन्। टक्कसँगले पानी पनि यहाँ हल्लिँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि पिँडालु। ए इस्कुस पनि यता रेडी हुँदैछ, यता माथि माथि पुगिसकेको छ।
यो मुन्टा टिप्नु पर्ने हो क्या?
यो मुन्टा टिप्नु पर्ने, अब नटिप्ने अब। ल, माथि पुगिसक्यो, कसले भेट्छ मुन्टा टिप्नु?
कत्रो कत्रो रहेछ नि मुन्टा पनि।
मल पनि हुनु पर्यो नि त, मलको थाकेर हुनु कति छ यहाँनिर। चराले हगेर यस्तो।
हामीले पनि मलमै रोपेको छ, तपाईँले मात्र मलमा रोपे जस्तो नगर्नु है अहिले।
ल, यस्तो मलै मलमा रोपेको भएर अब यहाँ कोही फल चिचिला पनि लाग्दैछ। फल
काहीँ नभएको फार्ममा मात्रै मल हुन्छ जस्तो गर्नुहुन्छ।
कति माथि पुगिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। टक्कसँगले अब यसलाई टिप्ने, यत्रो यत्रो फल्छ होइन, टिप्दै खानुपर्छ। ए। टाटा। टाटा।
Bye bye.
यता ड्राइभर।
यस्तोमा
गाई बस्छ यस्तो हो नि। त्यता देखाउनु न म। हेलो गाइस, ट्र्याक्टर ड्राइभर। हामी त हेरेको हेरे, हामी भए हेरेको हेरे, ट्र्याक्टर ड्राइभर भएपछि सबैले हेरेको हेरे, ट्र्याक्टर ड्राइभर भएपछि सबैले हेरेको हेरेकै। उता जाने होइन, माथि कि उताबाट?
यताबाट
यहाँबाट
अझ अग्लो रहेछ बाटो।
बन्द गरिदिनु। यहाँ छैन, यो सबै यो खुस्केर झर्न लागेको छैन त अहिले। त्यो के अरे म त टाइट गर भने टाइट गर्नु लाग्यो। ल ल ल ल ल ल, ready ready, fast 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 fast. पङ्क खाना, पङ्क पङ्क, चुरोट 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 बाजे। अलि मजाले तानेर फाल्नु। यो पम्प सेटबाट चाहिँ पानी निकाल्ने मिसिन चाहिँ यो धेरै भयो, यो वर्ष बिग्रेको भयो स्थिति रहेछ। यसबाट फेरि पुनः यसलाई सञ्चालन गर्ने हामी चाहिँ गर्नेछौँ। यसलाई चाहिँ अब टक्कसँगले चाहिँ यो ठुलो रहेछ, यसलाई हामी फेरि यो चाहिँ पुनर्निर्माण गरेर चाहिँ यसलाई चाहिँ मर्मत समार गरेर यसलाई हामी फेरि पुनः पानी निकाल्ने छौँ केही समयपछि, अर्थात् अब 1-1.5 महिना पछि। यस्तो छ। चराको पखेटा रहेछ हेर, के यस्तो हेर, यस्तो यत्रो लामो रहेछ, सिकारीको होला सायद। खेत जोत्नु धमाधम, खेत जोत्नु धमाधम छ। र
अझै पर लैजाऊ त घाँस।
लगभग अब गोरुवा लगाएर चाहिँ सक्ने आज सकिन्छ होला। त्यहाँबाट भोलिदेखि चाहिँ हामी अब चाहिँ के अरे मकैको रोटाभेटर लगाएर मकैको बिउ चाहिँ यो खेतमा हामी लगाउने, बिउ छर्ने काम गर्छौँ। यस्तो छ टक्कसँगले। यता चाहिँ यस्तो स्थिति छ, यता मान्छेहरूको गाईबस्तु चरिरहेछ। यता तोरी पनि उखाल्नु धमाधम छ मान्छेहरूले होइन। यता अब तोरी उखालेर सक्ने लागेको छ। यता पनि हामी जोत्ने प्रक्रियालाई निरन्तरता दिन्छौँ। अनि आज हाम्रोको चाहिँ दिन प्रतिदिनको हाम्रो कृषि एग्रिकल्चर सम्बन्धी चाहिँ हाम्रो यही छ जानकारी। अब किसानी भएपछि खेत जोत्ने होइन। अब नेपाल सरकारले चाहिँ के छ भने मल, बिउ बिजन, खाद्यान्न चिजहरूको चाहिँ के भन्दाखेरि चाहिँ प्रबन्ध चाहिँ एकदम जिरो छ। किनभने अब हामी चाहिँ यसरी चाहिँ अब किसान गर्ने अर्थात् हामी चाहिँ अब बिउ बिजन मकैहरू छर्ने मान्छेहरूलाई चाहिँ बिउ सस्तो भइदिए हुन्थ्यो, मकैको बिउहरू सस्तो भइदिए हुन्थ्यो भन्ने सोचाइ गर्छौँ नि त। तर त्यो चाहिँ नहुँदो रहेछ क्या। एकदम महँगो महँगो बिउहरू चाहिँ भइरहेछ होइन। अब सस्तो मकैको बिउ लगायो भने मकै नै नहुने, कोही फलै नलाग्ने त्यस्तोहरू छ होइन। अनि चाहिँ अब के भने बिउहरू अथवा मल नपाउने। अहिले तपाईँको हेर्नु यस्तो छ कि अहिले अब होइन, यो चाहिँ मल सर्टेज भइरहेछ, डिएपी सर्टेज भइरहेछ। अब सरकारले यतिखेर चाहिँ अब हामीलाई चाहिने हो, यतिखेर अब होइन पुरा सर्टेज भइरहेछ, छैन अब मल, कहाँबाट मकै रोप्नु अनि हेर्नु त। अब मकैको ग्रोथ हुँदैन, अब मकैको बिउ अब बिरुवा ग्रोथ नभएपछि त्यत्तिकै अब चाहिँ हुन्छ, रास आउँछ त्यत्तिकै होइन। त्यस्तो छ हेर्नुहोस्, यस्तो स्थिति छ। अब हामीले यसरी जोतिसकेका छौँ, मकै माटो पनि सुक्नु लागिसक्यो। मलको वेट गरेको गरेकै मल कहिले आउँछ भनेर चाहिँ होइन। अब प्रत्येक कृषि चाहिँ यो के अरे चाहिँ उसमा सरकारलाई चाहिँ हामी सोधिरहेका छौँ होइन, तर मल छैन काहीँ पनि, यस्तो स्थिति छ। त्यो भएर अब होइन खेतीपाती गर्नु पनि अब मल बिउ खादहरू नलाइकन रोपौँ न भन्यो भने उत्पादनै नहुने, ऊ नै नहुने, के भन्दाखेरि चाहिँ अब उम्रिने, उम्रेर पनि वृद्धि विकासमा चाहिँ रोकावट आउने स्थिति छ। अब सरकारले चाहिँ होइन यसतिर चाहिँ ध्यान दिनुभन्दा पनि के भन्ने, यो अचम्म उदेक लाग्दैछ क्या, यो के हो यो? अब कि चाहिँ अब सरकारले चाहिँ पुरै मलहरू चाहिँ नो इन्ट्री भनेर अब लगाउने नलाउने भनेर भन्नु पर्यो होइन। होइन भनेदेखि चाहिँ अब सरकारले चाहिँ उपलब्ध गराउनु पर्यो नि त, जसरी हुन्छ कहाँबाट हुन्छ कि चाहिँ होइन। हाम्रो देश चाहिँ अब किसान प्रधान देश भनेर चाहिँ हामी चाहिँ पुरै भाषणमा चाहिँ पुरा ठुल्ठुलो स्वरमा चाहिँ माइक ठाडो पारेर होइन पुरै भाषणमा चाहिँ उफ्री उफ्री होइन, मन चाहिँ त्यो हुन्छ नि, मन चाहिँ भाँचिने गरी, त्यो भाँसिने गरी चाहिँ नेताहरूले चाहिँ भाषण गर्छ होइन। कृषि मन्त्री भएँ भने म यो गर्छु त्यो गर्छु भनेर पुरै भाषण चाहिँ दिनु जानेको छ। तर सरकारले जनताकोमा चाहिँ समस्या चाहिँ पटक्कै नबुझ्ने क्या, के हो छ त भन्ने हेर्नुहोस्। अब यतिखेर अब हामीलाई मलहरूको आवश्यकता छ होइन, बिउ बिजनको चाहिँ के भन्दाखेरि चाहिँ सर्टेज भइरहेछ, त्यस्तो स्थिति छ। त्यसलाई चाहिँ कसरी चाहिँ ध्यान दिने भन्ने कुरा चाहिँ सरकारले चाहिँ बिल्कुलै नहेर्ने छ क्या। त्यो भएर हामी चाहिँ एकदमै के हो त भन्दाखेरि समस्यामा छौँ र यसलाई चाहिँ समस्या सँगसँगै हामी चाहिँ जुझ्दै अब हाम्रो चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामी चाहिँ निरन्तरता दिइरहेका छौँ। कसरी हामी अडिने क्या, लामो समयसम्म कसरी हामी टिक्ने भन्नेको चाहिँ हाम्रो खास उद्देश्य चाहिँ त्यही छ। अब अहिले त्यस्तो छ, अहिले हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई देखाइरहेको छु। यो हाम्रो चाहिँ के भन्छ समथिङ 5-6 बिघा जति छ यहाँनिर खेत। यो हामीले चाहिँ लिजमा लिएको खेतहरू हो। अब समय आएपछि हामीले मकै छर्नु पऱ्यो, समय आएपछि तोरी छर्नु पऱ्यो, उता धान रोप्नु पऱ्यो होइन। अब त्यत्तिकै छ पानीको, बिजुलीमा पनि त्यत्तिकै समस्या छ। बिजुली लामो समय चाहिँ के भन्दाखेरि आउँदैन, कोही बेला यति पानी नै ननिक्लिने गरी हुन्छ स्थिति, त्यस्तो एकदम नाजुक छ क्या हेर्नुहोस्। तर हामी चाहिँ भाषणमा चाहिँ कृषि प्रधान देश भनेर पुरा मक्ख भएर चाहिँ हामी बसिरहेका छौँ। त्यो भएर के भन्दाखेरि हाम्रो राष्ट्रमा चाहिँ के भन्दाखेरि चाहिँ एकदमै कमजोरी अर्थात् लिडरसिपहरूको कमजोरीको कारणले गर्दा पनि हामीहरू चाहिँ जनताहरूले दुःख पाइरहेछ। त्यो दुःख नपाओस् भन्ने हाम्रो अनुरोध छ होइन। हाम्रो चाहिँ त्यस कारणले गर्दा चाहिँ हामी निरन्तर कृषि सम्बन्धी अर्थात् हाम्रो यो किसान दाजुभाइहरूले सबैजनाले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कसरी हुन्छ आफ्नो निरन्तरता, कृषि क्षेत्रमा निरन्तरता दिने भन्ने कुरा नै मेन पोइन्ट नै त्यही हो। हामी यसरी चाहिँ आज मेरो दिनचर्या यसरी बितिरहेछ। म यसरी दिनरात काम गरिरहेको छु। भोलिको दिनमा के हो त भन्दाखेरि हामी विदेशमा गएर पनि अर्काको देशमा गएर नोकरी गरेर चाहिँ के भन्दा चाहिँ खाने हो। यहाँ पनि हामी किसान भएर काम गरेर चाहिँ क्रियाशील कसरी हुन्छौँ, उत्पादन कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ निरन्तरता दिन प्रतिदिन सोच्ने हो होइन। त्यही कुरा छ। अब अरू त के भन्नु र, अब मन दुखाइ कसैसँग गर्नु पनि छैन होइन। गर्नु पनि के गर्नु, अब गर्ने आफैले हो। अर्कालाई के भन्दाखेरि जति दोष लाए पनि त्यो दोषको पूर्णता हुँदैन। यस्तो छ हेर्नुहोस्, अब एकदम आफैले गर्ने हो। भोलि कसैको आशा भरोसा छैन यहाँनिर। आश गर्ने कसलाई गर्ने? अब सरकारलाई आश गरौँ भने यतिर म अब पैसा लगाएर किन्छु, मल देऊ न भन्दा पनि यहाँ मलै छैन भनिदिन्छ। अब हेर्नुहोस्, अब त्यस्तो स्थिति छ। अब के भन्नु अब हेर्नुहोस्, अब अहिले यहाँनिर गोजीमा पैसा बोकेर हुँदैन, पैसा बोकेर हिँडेर त्यहाँ बजारमा जाँदाखेरि अब मल छैन, मल नभएपछि एकदम गाह्रो स्थिति छ। हेर्नु सक्नुहुन्छ यहाँनिर धमाधम जोतेको जोतेकै। अब यहाँ स्थिति यस्तो छ गाइस।